बोस्टन नेपाली नेप्लिज कम्युनिटी बोस्टनमा 22औं वर्षदेखि छ। तपाईँहरूलाई कतिलाई थाहा नहुन सक्छ। gbnc.org, www.gbnc.org भनेर हाल्नुभयो भने ग्रेटर बोस्टन नेप्लिज कम्युनिटीको बारेमा वेबसाइटमा प्रशस्त इन्फर्मेसन छ। त्यसमा अहिले हुनुभएका हाम्रा एक्जिक्युटिभ कमिटीहरूको लिस्टहरू छ, त्यसमा फोन नम्बरहरू छ र तपाईँहरूले पनि पार्टिसिपेट गर्नु पर्यो। यो कम्प्लिटली भोलन्टियर अर्गनाइजेसन हो। मैले टाइम एन्ड अगेन पनि साथीहरूले सुनिरहेको छु, ग्रेटर बोस्टनले के काम गर्छ, हामीलाई किन चाहिन्छ? ग्रेटर बोस्टन इन्टरटेनमेन्ट मात्रै गर्ने अर्गनाइजेसन हो। ग्रेटर बोस्टनले डेफिनेटली इन्टरटेनमेन्ट गरेको छ। इन्टरटेनमेन्ट भने तपाईँहरूलाई नेपाली कल्चरका नेपाली गीतहरू, नाचहरू, हाम्रा यहीँका भाइ बहिनीहरूको आफ्नो ट्यालेन्टहरू देखाउनु भएको छ। त्यो पनि एउटा ग्रेटर बोस्टनको काम हो, तर त्यो मात्रै होइन, त्यसमा मात्रै सीमित हुँदैन। ग्रेटर बोस्टन नेप्लिज कम्युनिटीले त्यो कल्चरल एक्टिभिटीलाई आफ्नो कार्यक्रम होइन, त्यो बनाउनु हुँदैन भन्ने कहिले पनि ठान्दैन। यदि तपाईँहरूलाई त्यो मात्रै विचार छ, त्यस्तो छ भने त्यो भ्रम हो। किनभने त्यो नेपाली प्रोग्रामहरू, नेपाली कार्यक्रमहरू, नेपाली साहित्य, नेपाली नाच गान, रमाइलो, चुटकिला, कथा, कविता आदि इत्यादि त त्यो हाम्रै पार्ट अफ the life हो। त्यो हाम्रो बिचमा हुनुपर्छ, रहनुपर्छ। त्यो एउटा इन्टरटेनमेन्टको पार्ट छ भने अर्को इम्पोर्टेन्ट पार्ट के छ त? हाम्रो अस्ति भर्खरै 2 वर्ष अगाडि 2009मा सुरेन्द्र डङ्गोलको चाहिँ अप्रत्याशित मृत्यु भएको थियो। कसैले गोली हानेर बोस्टनमा मात्र होइन, यो ठुलो इन्टरनेसनल नेसनल न्युज बनेको थियो। ग्रेटर बोस्टन नेपाली कम्युनिटी चाहिँ एउटा थियो जसले त्यस्तो बेलामा हाम्रो सुरेन्द्रजीको फुल फ्यामिली, भिसा, पैसा आदि इत्यादि र अफिसियल पोलिसीहरूमा त्यस बेलाका एक्जिक्युटिभ कमिटीमा प्रेसिडेन्ट हुनुभएका उत्सव गुरुङजीले महिनौ महिना आफ्नो जागिर नभनेर, आफ्नो पैसा नभनेर, फ्यामिली नभनेर काम गर्नुभयो, लाग्नुभयो। र त्यस्तै अस्ति भर्खरै पनि अर्को नेत्र रिजाल जीको डेथ भएको थियो। त्यसमा पनि विभिन्न कार्यक्रमहरू, पैसा उठाउनेदेखि लिएर चाहिएको आवश्यक सहयोगको लागि हाम्रो ध्रुवे घुमेरको एक्जिक्युटिभ कमिटीको बेलामा प्रेसिडेन्ट हुँदाखेरि उहाँहरूले गर्नुभयो। त्यसरी हामीहरू नेपालीहरूलाई गाह्रो साँक्रो परेको बेलामा जिबिएनसी राइट there. र जिबिएनसी यहाँहरूले पनि एउटा के सोच्नु पर्यो भने जिबिएनसी मेरो अर्गनाइजेसन हो, मलाई परेको बेलामा नेपाली अर्गनाइजेसन छ, नेपालीहरू त्यहाँ छन् र हामी युनाइट हुनुपर्छ। यो यहाँहरूले जहिले पनि सोचाइराख्नु पर्यो, प्राउड हुनु पर्यो। र तपाईँहरूको एउटा ब्याक इन the माइन्डमा जसरी एउटा चाहिँ छोरा, सानो छोरा घरमा छ र बाबुआमा घरमा छन् भने they feel safe, parent छ भने जस्तो तपाईँहरूको पछाडि जिबिएनसी छ भन्ने कुरा यहाँहरूले सोच्नु पर्यो। त्यति मात्र नभएर यो त जिबिएनसीले के दिन सक्छ त तपाईँहरूलाई भन्ने कुरा चाहिँ यस्तो यस्तो क्रिटिकल सिचुएसनमा पनि जिबिएनसी चाहिँ तपाईँहरूको अगाडि छ। युनाइट गरेर, एउटा युनाइट, नेपालीहरूलाई युनाइट गरेर त्यो क्रिटिकल टाइममा गर्नुपर्ने आवश्यक कामहरू जिबिएनसीले गरेको छ। अर्कोतिर तपाईँहरूको पनि के रोल हुनसक्छ त? मैले कति साथीहरूले सुनेको छु, जिबिएनसीको साथीहरूले के के गर्छन्, मैले त कहीँ फोन पाएको छैन, मलाई कसैले फोन गर्दैनन्, मलाई कसैले वास्ता गर्दैनन्। जिबिएनसीमा भोलिन्टियर काम गर्नलाई तपाईँहरूको यहाँ हाम्रो कुनै क्राइटेरिया छैन। तपाईँ 0 क्लास पढेको हुनुहुन्छ, बिए पढेको हुनुहुन्छ, एमए पढेको हुनुहुन्छ, हार्वर्ड एजुकेटेड हुनुहुन्छ अथवा चाहिँ non educated at all, no criteria. तपाईँ any time you are welcome. तपाईँको एउटा शुद्ध मन र समयको आवश्यकता छ। यदि तपाईँहरू कसैलाई काम गर्न मन छ भने कुनै पनि एक्जिक्युटिभ कमिटीको फोन कुरेर बस्ने होइन, तपाईँहरू सोझा अगाडि आउनुपर्छ। जिबिएनसीको वेबसाइटमा जिबिएनसीको पुरा इन्फर्मेसन राखेको छ, त्यो हेरेर तपाईँहरू काम गर्न आउनुपर्छ। जिबिएनसीको सदस्य भयो भने काम गर्ने, एक्जिक्युटिभ बडीमा भयो भने काम गर्ने त्यो होइन। किनभने जिबिएनसी भनेको ग्रेटर बोस्टन नेप्लिज कम्युनिटी एउटा नितान्त चाहिँ हामी साथीभाइहरू जम्मा भएर चलेको संस्था हो। यो अहिले रजिस्ट्रेसनको प्रोसेसमा छ, रजिस्ट्रेसनको प्रोसेसमा गइराखेको छ र छिटै नै रजिस्ट्रेसन हुने आशा पनि गरिराखेका छौँ। र यो मात्र नभएर यो अर्गनाइजेसन धेरै पैसा भएको अर्गनाइजेसन होइन।
भ्रम पनि होला, यसमा हजारौँ हजारौँ रुपियाँहरूको काम भइरहेको छ, त्यो होइन। यसमा जस्तै आज कार्यक्रम भयो, जति पैसा उठ्छ त्यसले हललाई तिर्ने, खानालाई तिर्ने र टिकटहरू यताउति मसलन्त खर्च गर्ने, त्यसैमै सिद्धिन्छ। 10,000 भन्दा बढीको त कारोबारै हुँदैन है, एकदमै कम कारोबार हुन्छ। त्यही भएर यसमा पैसाको कुरा छैन, पैसा लिने होइन, दिने संस्था हो, समय दिने संस्था हो, तपाईँको विचार दिने संस्था हो। त्यति यसरी जिबिएनसी चाहिँ नितान्त तपाईँहरूको आफ्नो संस्था हो। यसमा काम गर्न अगाडि अगाडि आउनुहुनेछ भन्ने मैले आशा गरेको छु। अब अर्को क्वेसन के उठेछ भने जिबिएनसी यत्रो विधि बोस्टनको ठुलो अर्गनाइजेसन भइकन किन यसले नेपालमा केही पनि गरिराखेको छैन, हामीले पनि नेपाललाई पनि केही दिनुपर्छ भन्ने क्वेसनहरू पनि बारम्बार साथीहरूबाट सुनिन्छ। जिबिएनसीले आफ्नो औकात अनुसार गर्न धेरै बाँकी छ, गर्न पुगेको छैन। हामी कोही पनि अझै पनि सेटिस्फाइड छैनौँ, अलवेज मुभिङ फरवर्ड भनेर हामी हिँडिराखेको छौँ। जे गर्न सकिन्छ अगाडि बढेर थोरै थोरै बढी थोरै जति आउँछ हामी त त्यसको लागि गरिराखेका छौँ प्रोसेसहरू। तर जति हामीसँग जम्मा भएको छ त्यो अनुसार गर्न सकिने अनुसार विभिन्न स्कुलहरूलाई एभ्री इयर हामीहरूले करिबन 1 लाख, अब यो पैसाको हिसाब किताब त हाम्रो जिबिएनसीको मेम्बर एक्जिक्युटिभहरूले बुझाउनुहुन्छ, 1 लाख रुपियाँ स्कुलहरू बनाउन ओर्न विभिन्न विभिन्न जिल्लामा कुनै एउटामा फोकस नगरिकन पैसा दिइराखेको छ। त्यस्तै हामीले एनआरएनलाई पनि हाम्रो तर्फबाट गच्छे अनुसार सहयोग गरेका छौँ। जापानको भूकम्प हुँदा, हाइटीको भूकम्प आदि इत्यादि सानातिना सेवाहरू सकिने जति गरेको छौँ। योभन्दा बढी कसरी गर्न सकिन्छ भन्ने यहाँहरूको आइडिया छ भने सधैँ यहाँहरू आउनु होला। हाम्रो एक्जिक्युटिभ मेम्बरको थ्रु आउनु भए पनि हुन्छ, सोझै फोन नम्बर लिएर पनि कन्ट्याक्ट गर्नुभयो भने हामीहरू खुसी हुनेछौँ। त्यही भएर यो जिबिएनसी बारेमा विभिन्न उठेका सवालहरूलाई मैले अलिअलि आन्सर दिन सफल भएँ कि यहाँहरूको इन्क्विजिटिभमा चाहिँ अलिकति भेटियो कि सल्युसन आयो कि भन्ने मैले आशा गरेको छु। अर्को कुरा चाहिँ जिबिएनसी मैले भने जस्तै यो 22औँ वर्ष भइसक्यो, 22औँ वर्ष पुरानो बाइलज लिएर हिँडिराखेको छ, यसको संविधान पुरानो भएको छ र यसलाई हामीले नयाँ संविधानको आवश्यक छ भन्ने सम्पूर्ण यसमा भोलिन्टरी काम गरिराख्नु भएको साथीहरूले रियलाइज गरेर लास्ट इयर ध्रुव घिमिरेको अध्यक्षतामा चाहिँ बाइलज नयाँ बनाउनु पर्ने निर्णय गरिएको थियो र बाइलजको कमिटी फर्मेसन भएर बाइलजहरू एकदम रेडी भएर यो तपाईँहरूको अगाडि आउनलाई रेडी भएको छ। हामीहरू सबले बनाउने काम गर्न सक्ने आफ्नो बुद्धिले भ्याएसम्म गऱ्यौँ। अब यो तपाईँहरूलाई फाइनल्ली देखाएर तपाईँहरूको डिसिजन, तपाईँहरूको इन्फर्मेसन, तपाईँहरूलाई एडिसन के गर्नु मन लाग्छ, के चेन्जहरू छ, तपाईँहरूको विचार के छ, त्यो लिएर त्यसलाई मोडिफाई गर्ने क्रममा हामी छौँ। त्यसको मिटिङ अब टेन्टेटिभली कहिले मेको 29 कहिले छ, यो अनलाइन आउँछ, तपाईँहरूलाई इन्फर्मेसन आउँछ, त्यो हेर्नु होला र पार्टिसिपेट गर्नु होला। र एनी कसैलाई पनि जिबिएनसीमा पार्टिसिपेट गर्नु मन लाग्छ भने कुनै पनि एक्जिक्युटिभ मेम्बरहरूलाई कन्ट्याक्ट गर्नु होला। यति भन्दै मैले चाहिँ जिबिएनसी हाम्रो लागि आवश्यक छ। जिबिएनसीले धेरै नेपाली कम्युनिटीको लागि काम गरिराखेको छ। बोस्टनमा जुनसुकै उद्देश्यले जतिसुकै संस्थाहरू खोले पनि ग्रेटर बोस्टन नेप्लिज कम्युनिटी भनेको न्यू इङ्ल्यान्डमा बस्ने सम्पूर्ण नेपालीहरूको आइडेन्टिटी हो। कुनै पनि ग्रेटर बोस्टनमा बसेको नेपालीहरू सम्बन्धी कुनै पनि प्रब्लम आएमा अघि मिलन गुरुङजीले भन्नुभयो जस्तै ग्रेटर बोस्टन नेपालीलाई नै सबैले कन्ट्याक्ट गर्छ। हामी अहिले त्यो लेभलमा भइसकेको छौँ, चिनिसकेको छौँ, परिचित छौँ अमेरिकामा। त्यो हिसाबले साथीहरूले पनि त्यसलाई एउटा सिक्युरिटीको हिसाबले लिनुहुनेछ भन्ने मैले विश्वास राखेको छु। यति भन्दै नयाँ वर्षको उपलक्ष्यमा यहाँहरूलाई फेरि धेरै धेरै स्वागत छ। म मेरो पछाडि केही बोल्नको लागि हाम्रो विष्णु माया परियार, विष्णु परियारजीले महिला कार्यक्रम सम्बन्धी सानो अनाउन्समेन्ट गर्नुहुनेछ। उहाँलाई माइक दिएर जानेछु। यहाँहरूले रमाइलो गरेर शुद्ध हिजो ल्यान्कास्टर।